यतिखेर हाम्रो बीचमा अधिवक्ता सुशील शर्मा सापकोटा जोडिनु भएको छ। सुशील सर नमस्कार, स्वागत छ नेपाली बहसमा, देशभरि धेरै जनताले सुन्ने कार्यक्रममा।
नमस्कार।
सुशील सर, अहिलेको अवस्थामा देशको परिस्थितिलाई तपाईँले राम्रोसँग हेर्नु भएको छ। नयाँ भर्सेस पुरानाको लडाइँ चाहिँ देखिन्छ यतिखेर होइन? बालेन शाहको क्रेज वात्तै बढेको भन्ने आकलन छ। केपी शर्मा ओली झापा 5मा निर्वाचनमा होमिनु भएको छ, उहाँ पनि भावी प्रधानमन्त्रीको उम्मेदवार हो। के लाग्छ यतिखेर नयाँहरूले दबदबा कायम गर्दै गएका हुन् कि खास मतदाता पुरानैहरूका खल्तीमा छन्?
यस्तो हुन्छ, अहिले नयाँहरूको दबदबा कायम हुँदै गएको हो कि भन्ने कुरालाई हामी यसरी हेरौँ। अहिले नेपाली जनताले 2046 सालदेखिबाट प्राप्त गर्दै आएको राजनीतिक अधिकार, सेवा, सुविधा, सुशासनमा चाहिँ विरक्तिको अवस्था हो यो। यदि ती दलहरूले सही रूपमा काम गर्न सकेको भए नयाँ दलको आवश्यकता पर्ने थिएन। त्यसकारण नेपाली जनताको मनमा अहिले के छ भने यी पुराना दलले हामीलाई सुशासन पनि दिन सकेनन्, भ्रष्टाचारमुक्त समाज पनि दिन सकेनन्। हिजो हामीले गणतन्त्र ल्यायौँ, हिजो राजतन्त्र फैल्यायौँ, तर पनि हामीले उपलब्धि केही पनि पाएनौँ। सीमित व्यक्तिको हातमा सत्ता रह्यो भन्ने कुराको जुन जनतामा पीडा छ, त्यो पीडाको कारणले गर्दा आज नयाँ शक्ति एउटा उदय हुनुपर्ने आवश्यकता भएको थियो र त्यसमा अहिले बालेन शाहलाई उनीहरूले त्यो अवस्था देखेका हुन्। बालेन शाहको व्यक्तिगत रूपमा भन्दाखेरि पनि पुराना दलको अकर्मण्यता, उनीहरूले गर्न नसकेका असफलताहरू, पटक पटक तानाशाह, पटक पटक राजनैतिक अस्थिरता, पटक पटक आएको उनीहरूको जनताप्रतिको उत्तरदायित्वहीनताका कामहरू, वंशवाद, नातावाद, कृपावाद जस्ता कुराहरूले चाहिँ अहिले जनता विरक्त भएको हुँदाखेरि यो अवस्था आएको हो।
एउटा कुरा छ नि, तर उनको पनि त भित्री के छ अनसिनमै छ होइन? भोलि चाहिँ उनी सत्तामा आए भने, त्यो पार्टीको प्रधानमन्त्री बन्ने स्थिति आयो भने, बहुमतको स्थिति आयो भने राष्ट्रमा फेरि पनि अस्थिरता कायम हुन्छ, राजनैतिक सुशासन आउन सक्दैन भन्ने पङ्क्ति र तब्का पनि त छ नि। कसरी विश्लेषण गर्नुहुन्छ?
यस्तो हुन्छ, कुनै पनि कुरालाई अनुमान गर्नु राजनीतिमा भनौँ वा वास्तविकमा कुनै पनि कुरालाई अनुमान गर्नु र भोग्नु दुईटा फरक कुरा हुन्। हेर्नुहोस्, पुराना दलहरूको गतिविधि जनताले भोगिसकेका हुन्, त्यसकारण आउने दलहरूको हेर्न बाँकी छ भन्ने दुईटा कुरा आए र उनीहरू आएर यसो गर्छन् भन्ने कुरामा जनता जाँदैन। हेर्नु, जनताले के चाहेको हुन्छ भने यसले हाम्रो लागि राम्रो गर्छ भनेर सोचेको हुन्छ। यदि ती दलले राम्रो गरिदिएको भए जनता अहिले पुराना दलसँगै रहन्थे, जाने विचलन हुँदैन थिए। विचलित हुनुपर्ने अवस्था कसरी आयो भन्दाखेरि उनीहरूले पाएका दुःख, कष्ट, पीडा, तपाईँ कुनै पनि एउटा नागरिकता बनाउन जानुहोस्, एउटा पासपोर्ट बनाउन जानुहोस्, कुनै पनि सरकारी अड्डामा जानुहोस्, जुन पीडा जनताले भोग्दै आएका छन् ग्रासरुटका जनताले, त्यो जनताले भोगेको पीडा चाहिँ अब हुँदैन भन्ने जनतामा विश्वास हुन्छ। जनताले यो त्यो चाहिँ के हो, तपाईँले भन्नुभएको मैले भनेको कुरा चाहिँ के हो भन्दाखेरि पहुँच भएका व्यक्तिका कुरा हुन्, फेरि आयो भने बिग्रिन्छ भन्ने कुरा, यिनीहरू पनि त्यस्तै हुन्छन् भन्ने कुरा चाहिँ पहुँच भएका व्यक्तिका कुरा हुन्। ग्रासरुटको मान्छेले के सोच्छ भने मेरो लागि सुविधा दिन्छ अब आउनेले भन्ने सोचेको हुन्छ। त्यस कारणले जनताले जहिले पनि के चाहना राखेको हुन्छ भने आउने पिँढीले, नयाँ शक्तिले, नयाँ रूपान्तरण चाहिँ हामीलाई नयाँ रूपान्तरण दिन्छ भनेर मानेको हुन्छ। उसले यो सोच्दैन कि हिजोकाले जे गरे यसले पनि त्यही गर्छ भनेर मान्दैन। त्यस कारणले जनता जहिले पनि नयाँ टेस्टमा, परीक्षणमा होइन, टेस्ट गर्ने चाहिँ नयाँ विकसित भएका व्यक्तिहरूको परिभाषाभित्र पर्छ। नयाँ जनताको परिभाषामा के पर्छ भन्नुहुन्छ भने हामीलाई सुशासन आउँछ भन्ने विश्वास हुन्छ। त्यस कारण विश्वास र टेस्ट फरक कुरा हुन्। जनताले टेस्ट होइन विश्वास गरेको छ र विश्वास।
एउटा कुरा क्या, जस्तो भाद्र 23 र 24 को जेनजी विद्रोहपछि तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसले चाहिँ विशेष महाधिवेशन गर्यो होइन? युवा गगन थापाको नेतृत्वमा चाहिँ निर्वाचनमा होमिएको छ नेपाली कङ्ग्रेस।
हजुर,
नेकपा एमालेमा पनि अहिले धेरै नयाँ अनुहारले टिकट पाएको विषय पनि छ। कङ्ग्रेसभित्र त 106 जनाभन्दा बढी उम्मेदवार नयाँले चाहिँ टिकट पाएछन्। नेपाली कम्युनिस्ट पार्टीमा पनि केही नयाँ व्यक्तिहरूले टिकट लिएका छन् निर्वाचनमा, उनीहरू पनि विजय भएर आउने सम्भावना उत्तिकै बढेको छ। तर पार्टीहरू रिफर्म हुन तयार भइसकेपछि चाहिँ दलहरूमाथि जुन आजका आरोपहरू लगाइएका छन् नि, जुन आरोप प्रत्यारोपको विषय छ नि, यो चाहिँ सत्य नहुन सक्छ, भोलि दल सुध्रिन सक्छन्, दलले नै हो यो देश चलाउने भन्ने खालको पनि त भाष्य छ होइन एउटा।
यस्तो हुन्छ। अहिले हामीले, मैले अघि पनि भने, जनताले चाहेको रूपान्तरण हो। नेपाली कङ्ग्रेसमा आएको जुन रूपान्तरण आयो लोकतान्त्रिक प्रक्रियाभित्रबाट, त्यसलाई जनताले स्वागत गरेका छन्। हेर्नुहोस्, अहिले जनताले बालेन शाह सँगसँगै हाम्रो गगन थापाको पनि क्रेज उति नै बढ्दै गएको छ जनतामा, हेर्नु होला। किनभने उहाँले पनि रूपान्तरण दिन सक्नुहुन्छ भन्ने, तर पुराना दलहरूमा अरूमा हेरौँ, अरूमा सत्ता लोभले, सत्ता मोहले चाहिँ परिवर्तन कतै पनि भएन। हिजोको टिकट दिने प्रक्रिया अहिलेको कम्युनिस्ट घटकमा भन्नुहोस् या त यो अहिले एमालेमा भन्नुहोस्, त्यहाँ पनि निरन्तरता लोकतन्त्र छैन। हेर्नुहोस्, त्यहाँभित्र के छ भन्नुहुन्छ भने आफ्नै आसेपासे, आफ्नै भाइ भतिजा, हिजोका टिकट लिने रिपिट गरेर आइरहेको अवस्था हुँदाखेरि फेरि जितेर आउँदा तिनीहरू मान्छे आउने हो नि त। तिनीहरू आउने भनेको त के हो भन्दाखेरि हिजोको व्यवस्था फेरि रूपान्तरण भएर आउने। त्यस कारणले जनताले हेरिरहेका छन्, जनताले बुझिरहेका छन्, काङ्ग्रेसभित्रको रूपान्तरणलाई स्वागत गर्छन्, जनताले गरिरहेका छन्। तर सँगसँगै त्यो बालेन शाह र अहिले गगन थापाको क्रेज दुवैको जनतामा बढी भएको म देख्दैछु हेर्नुहोस्। त्यस कारणले मैले भन्न खोजेको नेकपा एमाले गरेको परिवर्तन होइन, नेकपा एमालेभित्र लोकतन्त्रै छैन भन्ने कुरा जनता बुझिरहेका छन्। त्यस कारणले लोकतन्त्र भनेको चाहिँ पहिला आफ्नो आन्तरिक पार्टीभित्र बनाउन सक्नु पर्यो। त्यहाँ आफूसँग अध्यक्षसँग बोल्ने बित्तिकै टिकटै नपाउने व्यवस्था जुन आयो यहाँ, त्यसले चाहिँ भोलि देशमा थप तनासाको सिर्जना गर्छ भन्ने जनताले बुझेको हुँदाखेरि जनता अहिले हो काङ्ग्रेसको रूपान्तरणलाई जनताले हेरेका छन्, अवलोकन गरेका छन्, मूल्याङ्कन गरेका छन्। तर सँगसँगै बालेन शाहको क्रेज र सँगसँगै गगनको क्रेज पनि बढ्दै गएको हामी देख्छौँ। तर त्यहाँ सँगसँगै केपी ओलीको क्रेज चाहिँ घट्दै गएको हामी देख्छौँ, हामी प्रचण्डको क्रेज घट्दै गएको देख्छौँ, हामी माधव नेपालको क्रेजमा बढेको देख्दैनौँ हामी। त्यस कारणले मैले भन्न खोजेको के हो भने 23 गतेभन्दा पछि जनता रूपान्तरण खोज्यो, रूपान्तरण दिन सकिएन। मै चाहिने विगत 46 सालदेखिबाट सत्ता मेरै हातमा रहनुपर्ने, मै प्रधानमन्त्री हुनुपर्ने, मै अध्यक्ष हुनुपर्ने भन्ने शैलीमा आउने हो भने त रूपान्तरण के भएर केही पनि भएन। त्यस कारण 23 गतेको जेएनजी विद्रोह भनौँ त्यसलाई, सुशासनको लागि आएको आवाजलाई चाहिँ उनीहरूले बुझ्न सकेनन् र त्यसलाई यिनीहरू अङ्गीकार गर्न नसकेको हुँदाखेरि जनता त्यता ढल्किँदैन भन्ने चाहिँ मलाई लाग्छ।
आजको दिनमा चाहिँ भयरहित ढङ्गले निर्वाचन हुनेमा तपाईँ ढुक्क हुनुहुन्छ? अब देश त निर्वाचनमय भइ नै सकेको छ होइन, मतदाताहरूलाई मत माग्नका निम्ति उम्मेदवारहरू घोषणापत्र बिनै भए पनि जिल्ला जिल्ला गएको स्थिति छ, घोषणापत्र लेख्न बाँकी छ। निर्वाचन चाहिँ भयरहित ढङ्गले र एकदम स्वस्फूर्त ढङ्गले सम्पन्न हुनेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
म त्यसमा विश्वस्त छु। म अहिले निर्वाचन आयोगको कानुनी प्रक्रियाभित्र, कानुनी परिधिभित्र रहेर निर्वाचन आयोगको कामले हेर्दाखेरि, निर्वाचन आयोगले गरेका प्रक्रियागत रूपमा, निर्वाचनको प्रक्रियागत रूपमा जाँदाखेरि अहिले म ढुक्क छु कि निर्वाचन हुन्छ भन्ने कुरामा। तर केही नेताहरूका, केही दलका केही नेताहरूका अभिव्यक्तिले गर्दाखेरि सामाजिक उच्छृङ्खल भड्किएन भने देशमा सामाजिक सुव्यवस्था यसरी नै कायम रह्यो भने निर्वाचन आयोगले शान्तिपूर्ण तरिकाले फागुन 21 मा निर्वाचन गर्ने कुरामा म ढुक्क छु।
आजको दिनमा चाहिँ देशमा जस्तो अहिलेको यही प्रणालीमा, यही सिस्टममा, यही पद्धतिमा मिश्रित निर्वाचन होइन परिणाम चाहिँ आयो भने चाहिँ भोलि देशको अवस्था के होला? फेरि चिन्ता एउटा छ, नेपालमा पहिलो दल बनेको प्रधानमन्त्री बन्ने सम्भावना एकदमै क्षीण रहेर जान्छ। 79 मङ्सिर 4मा पनि होइन तपाईँले देख्नु भएको छ, प्रचण्ड 32को म्याजिक देखाएर चाहिँ एमालेसँग मिलेर सत्तामा पुगेकै थिए। फेरि अस्थिरता निम्तिन्छ वा चाहिँ स्थायित्व पाउँछन् जनताले?
यस्तो हुन्छ, कुनै पनि व्यक्ति कहिले पनि खराब व्यवस्था खराब हुँदैन। प्रधानमन्त्री व्यवस्था होस्, राष्ट्रपति व्यवस्था, दुवै व्यवस्था ठिक हुने हेर्नुहोस्। विश्वमा कुनै दुवै व्यवस्था सफल भएका व्यवस्था हुन्। तर के हुन्छ भने त्यहाँभित्र भएका व्यक्तिको जिम्मेवारी बोध, राजनैतिक चिन्तन, जनताप्रतिको जवाबदेहिता चाहिँ असल सही नियतको हुनुपर्छ। जब सीमित व्यक्तिमा राजनीति केन्द्रित रहन्छ भने त्यहाँ कुनै व्यवस्था परिवर्तन आएर पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए पनि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए पनि जनताले सुविधा पाउँदैनन्। त्यस कारणले अहिले नयाँ शक्तिहरूलाई भन्दाखेरि पनि नयाँ अनुहारहरूलाई हामीले परीक्षण गर्नु, हामीले मतदान दिनुपर्छ। हिजोका प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले गरेको भूमिका हामीले हेऱ्यौँ, उहाँहरूलाई फेरि दोहोऱ्याएर दिनुभयो भने चाहिँ त्यो दोहोरिन्छ फेरि हेर्नुहोस्। त्यस कारणले मेरो निवेदन गराए के हो भने मतदाताहरूले जहिले पनि के गर्नु पर्यो भने, सचेत के हुनु पर्यो भने रूपान्तरण खोज्नका लागि यो व्यवस्था पनि ठिक छ, संसदीय व्यवस्था पनि जनताप्रति जवाब दिएर उत्तरदायी भएर आएका व्यक्तिहरू भोलि निर्वाचित भएर आए भने हिजोको जस्तो प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीले संसदमा जे भने अरू 265 त्यही मान्नुपर्ने अवस्था फेरि आउँछ भने हेर्नुहोस्, जनताले तिनजनाभित्रै रहनुपर्ने हो। त्यस कारण जनताले छान्दा यस्ता मान्छे छान्नु पर्यो जो हामीप्रति त्यो क्षेत्रको जनताले त्यो क्षेत्रप्रति जवाबदेही हुने मान्छे पठाउनु पर्छ निर्वाचन गरेर। त्यस कारण निर्वाचनमा के ध्यान दियौँ भने हामीले छानेको प्रतिनिधि हामीप्रति जवाबदेही होस्, उसको पार्टीको अध्यक्षप्रति जवाबदेही होइन। जनताको सुशासनको लागि, जनताको विकासको लागि, आर्थिक समृद्धिको लागि चाहिँ मैले निर्वाचित गरेको प्रतिनिधि चाहिँ मेरो लागि जवाबदेही होस् भन्ने आकलन गरेर छानेर पठायौँ भने यो व्यवस्था पनि उत्तम व्यवस्था हो, अर्को व्यवस्था चाहिँदैन हामीलाई। तर हामी फेरि पनि त्यही तानाशाह शैलीमा नेतृत्व शैलीमा नेतालाई गाली गर्दा टिकट नपाउने प्रकृतिका व्यक्तिलाई यदि हामी चुनावमा भोट दिएर पठाउँछौँ भने जनताले फेरि पनि सुशासन पाउँदैनन्। सुशासन पाउनका लागि चाहिँ जनताले के गर्नु पर्यो भन्दाखेरि आफूसँग मिल्न सक्ने, आफूलाई विकास दिन सक्ने, आफूलाई नेतृत्व बुझ्न सक्ने, आफूलाई शासक होइन जनताको सेवक मान्न सक्ने नेतालाई चाहिँ हामीले चुनावमा भोट मतदान गऱ्यौँ भने ती नेताले गएर यो व्यवस्था पनि सही परिणाम दिन सक्छन् भन्ने म विश्वास गर्छु।
समय संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुशील शर्मा सापकोटाज्यू नेपाली बहसमा आइदिनु भयो, नमस्कार।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता सुशील शर्मा सापकोटा।
यो हो नेपाल,